र केटा 3 लाख कमिने ठाउँ यही हो। कम्पनी पनि यही एरियामा छ अनि कृषि पनि यही एरियामा छ। गाई फार्म टनेल हाउसहरू चाहिँ यिनीहरू नै हो है। कसै टनेलमा ब्लुबेरीहरू छ, कसैमा खुर्सानी। नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। ल म चाहिँ आज बाहिर निस्किन लागिरहेको छु। हाम्रो कम्पनी चाहिँ अलिक भित्र छ क्या, त्यही भएर अलिक तलसम्म बसको स्टेसन चाहिँ तल हिँडेर जानुपर्छ। अब नेपालबाट त सोचेर आएको हो नि होइन, पुरा खतरा सिटीतिर कम्पनी होला, कम्पनीमा टक्क एसीमा बसेर काम गर्न पाइएला भनेर। यहाँ आएर केही हुन्न रहेछ, सोचे जस्तो केही हुन्न रहेछ। एउटा बस हिँड्छ क्या यो बाटो, यहाँनिर 15 नम्बर बस लाग्छ। अलिक तल आधा घन्टा जति हिँडेर फेरि पुग्नुपर्छ 13 नम्बर बस, त्यहाँबाट अर्को बस जान्छ। तर म चाहिँ आज टाढा जाँदिनँ, ए आज काम गर्नु अल्छी लाग्यो कम्पनीमा, त्यही भएर काम नगरी बाहिरतिर एकछिन निस्क्यौँ भनेर। अनि बाहिर निस्किँदाखेरि एक दुईवटा भ्लग यसो फुटेजहरू पनि बनाइराखौँ भनेर भिडियो बनाउँदै हिँडिरहेको छु। र अब कोरियामा चाहिँ गर्मी बढ्दैछ होइन। बसको स्टेसनमा आइपुग्न लागेको छु। यहाँ अगाडि यहाँ 15 नम्बरको बसको चाहिँ टाइम धेरै रहेछ, त्यही भएर म तल जान्छु हिँडेर। फेरि त्यो बस अर्को 13 नम्बर बस लाग्ने ठाउँसम्म। यस्तो छ है। यो चाहिँ पुरै प्याज खेती हो होइन। यता चाहिँ घाँसबारी, यता चाहिँ प्याजबारी सबै। अनि ऊ तलतिर चाहिँ टनेलहरू छ होइन। त्यतातिर चाहिँ त्यो तलको त्यो टनेल हाउसतिर चाहिँ नेपाली साथीहरू पनि काम गर्नुहुन्थ्यो। अस्ति दुई तिनचोटि भेटेको थियो हामीले। र अहिले चाहिँ हामीले खासै साथीहरूसँग कन्ट्याक्टमा छैन, त्यो नेपाली साथीहरूसँग।
के गरौँ त हैन, गाउँमा बाउ कामदारको खोजीमा, छोरा विदेशमा कामको खोजीमा, यस्तै छ। अलिक नमिलेको परिस्थिति। अब गाउँघर खेतबारी सबै बाँझै छ है। अर्काको देशमा आएर खेतबारीमै काम गर्नुपर्छ, के गर्ने, नेपालको अवस्था नै त्यस्तै छ, राजनैतिक अवस्था त्यस्तै छ। काम गर्दाखेरि अब कामको मूल्य पाइँदैन, त्यता पनि गाह्रै छ है। त्यस्तै हो, दुःख लाग्छ धेरै कुरामा, र दुःखै लागेर मात्रै पनि नहुने, गर्न केही नसकिँदो रहेछ।
ल र केटा 3 लाख कमिने ठाउँ यही हो। अब जस्तो ठाउँमा भए पनि होइन, कम्पनीमा काम गर्ने साथी अनि यहाँको कोरियनहरू अलिक राम्रो छ भने समय बिताउन खासै गाह्रो हुँदैन। तर कति कम्पनीमा त नेपालीले नेपालीलाई नै हेपिरहेको हुन्छ क्या, त जुनियर म सिनियर भन्ने टाइपले। त्यस्तो गर्दाखेरि चाहिँ कम्पनीमा समय बिताउन एकदम गाह्रो हुन्छ। धेरै वर्ष भइसक्यो है, अब धेरैवटा कम्पनीमा नि काम गरियो, त्यही भएर आफ्नो एक्सपिरियन्स सेयर गरेको तपाईँहरूसँग। तर सबै साथीहरूले त्यस्तो चाहिँ गर्नु हुँदैन, किनभने तपाईँको कारणले होइन साथीलाई कति गाह्रो भएर हुन्छ, त्यो चाहिँ तपाईँले पनि बुझ्नुपर्छ। अब नयाँ हुन्छ, त्यही माथि पनि आफूले सोचे जस्तो न काम हुन्छ न कम्पनी हुन्छ है। अनि त्यही माथि पनि साथी नै उस्तो भएर अनि साथीलाई अलिक टर्चर गऱ्यो भने त गाह्रो हुन्छ। त्यही भएर अब नयाँ साथीहरूलाई अब पहिला एक दुईवटा घटनाहरू पनि, धेरैवटा घटनाहरू पनि सुनियो होइन। त्यसको लागि चाहिँ एकदमै साथीले नै सहयोग गर्नुपर्छ। मलाई साथीलाई सहयोग गर्यो भने अनि उसलाई पनि सजिलो हुन्छ, समय बिताउन सजिलो हुन्छ। यदि काम गाह्रै भए पनि कम्पनीमा चाहिँ साथी, काम गर्ने साथी अनि कोरियनहरू अलिक राम्रो छ भने, गाली गरेन भने त्यो समय बितेको थाहा हुँदैन रहेछ क्या। गाह्रो काम धेरै गाह्रो भयो भन्ने थाहा हुँदैन रहेछ। र सजिलै काम भए पनि काम गर्ने साथी अलिक खराब छ अनि कम्पनीको साहुहरू अलिक खराब छ भने त्यो कम्पनीमा काम गर्नु एकदम गाह्रो हुन्छ। मैले चाहिँ तपाईँसँग आफ्नो भोगाइहरू सेयर गरेको हो होइन। र काम गर्ने ठाउँमा साथी मात्रै राम्रो खोजेर पनि हुँदैन, आफू पनि राम्रो बन्नुपर्छ। आफ्नो कारणले अरूलाई दुःख नहोस् क्या। तपाईँको कारणले अर्कोलाई दुःख भयो भने त त्यो त अभियसली रिसाइहाल्छ नि, तपाईँलाई गाली गरिहाल्छ नि। तर तपाईँले राम्रो गर्दा गर्दै पनि गाली गर्छ भने चाहिँ त्यो उसको गल्ती होइन। तर तपाईँले नै गल्ती गरिराख्नुहुन्छ भने त त्यो ऊ अभियसली जो पनि रिसाउँछ, जसलाई पनि रिस उठ्छ। त्यही भएर काम गर्ने ठाउँमा चाहिँ आफू साथी मात्रै राम्रो खोजेर हुँदैन, आफू पनि राम्रो बन्ने कोसिस गर्नुपर्छ। म चाहिँ आजसम्म कसरी सोचेर काम गर्छु भने होइन, आफ्नो कारणले साथीलाई कहिले पनि गाह्रो नहोस् क्या, र साथीको कारणले आफूलाई पनि गाह्रो नहोस्, त्यसरी सोध्छु होइन। तर कतिपय कुराहरूमा सबैको चित्त त बुझाउन सकिँदैन, तर कम्प्रोमाइज गर्न सक्नेसम्म चाहिँ आफूले कोसिस गर्नुपर्छ। नयाँ साथीहरू जो जो आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ पुरानो साथीहरूले एकदम हेल्प गर्नुपर्छ। किनभने मैले त अब अलिक दुःख पनि पाएँ होइन, नयाँमा भाषा पनि हुँदैन, बुझ्न सक्दैन राम्ररी। अनि त्यहीमाथि पुरानो साथीहरूले त नयाँ हो, त हिजो अस्ति आएको हो, त भर्खर आएको हो यो कम्पनीमा भन्ने कुरा गरिदिँदाखेरि आफूलाई पनि कस्तो गाह्रो हुने क्या। त्यसरी गर्नु हुँदैन। पुरानो साथीहरूले नयाँ साथीहरूलाई पनि सम्झाएर बुझाएर एकदम काममा सहज गराएर काम लगाउनुपर्छ। त्यो भने नयाँ साथीहरूलाई पनि सजिलो हुन्छ समय काट्न। कुराहरू यस्तै हो होइन। अब यो चाहिँ सबै कम्पनी पनि यही एरियामा छ, अनि कृषि पनि यही एरियामा छ। यता चाहिँ यहाँ चाहिँ फेरि गाई फार्म, यस्तो गाई फार्ममा पनि काम गर्छन् धेरै नेपालीहरू है। त्यही हो है। कोरिया चाहिँ नेपालबाट हामीले जति सोचिन्छ, जसरी सोचिन्छ त्यस्तो एकदमै कम मात्रामा मात्रै पाइन्छ। र त्यो भन्दा भन्दै फेरि काम गरे अनुसार यहाँ श्रमको फल चाहिँ पाइन्छ है। त्यही नै हो खुसीको कुरा भनेको। धेरै गफ जोतिसकेँ होला है मैले फेरि। म त अब आज त्यस्तो राम्रो ठाउँ घुम्न जाने प्लानहरू केही पनि छैन, त्यही भएर गफ जोत्दै जोत्दै हिँडौँ भनेर नै यसो बाटोमा गफ जोत्दै हिँडेको। गर्मी बढेछ होइन गोर्खे हो। अब गर्मी बढेपछि म्याका कता कताबाट पसिना आउँछ आउँछ नि होइन, गाह्रो छ नि। जाडोमा चाहिँ हातै चल्दैन, गर्मीमा पसिना त कता कताबाट कता कताबाट,
अबे साले।
गाह्रो छ र। अब गर्मी लाग्यो बिस्तारै। म चाहिँ गफ गर्दै गर्दै अब यहाँ तल बस लाग्ने ठाउँसम्म आइसकेको छु। ल साथीहरू, म चाहिँ बस स्टेसन आइसकेको छु, तर बस आउन चाहिँ बाँकी रहेछ। म चाहिँ टिङ्गुरे भन्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट धेरै टाढा जाँदिनँ म, त्यहाँ गएर होइन पुरा लट्री काट्ने हो आज। अब कोरियामा दुःख गर्दा गर्दा पनि केही प्रगति गर्न सकिएन, लट्री काटेर फर्स्ट प्राइज पारेर
पैसा ही पैसा होगा।
नेपाल जाने हो।
नत्र अरू केही उपाय लागेन पैसा कमाउने। मरिमरि काम गऱ्यो होइन, स्यालेरी आउँछ, स्यालेरी आएको 3 घन्टामा पैसा हिसाब गर्दा कहाँ जान्छ जान्छ पैसा, अचम्म पर्छ। आफ्नो पैसाको हिसाब आफैलाई थाहा हुँदैन क्या, कहाँ जान्छ पैसा। अनि त्यहाँदेखि एक वर्ष बित्छ, अनि एक वर्ष बितेपछि ल यतिमा त मैले त यति पो कमाएको थिएँ त, पैसा कहाँ गयो, अनस सुरु हुन थाल्छ त्यहाँदेखि। त्यही भएर अब चाहिँ लट्री पार्ने, नेपाल जाने। लट्री नपारेसम्म काम मन लाग्छ छैन होइन त गोर्खे हो? अनि धेरै गोर्खेहरूकै सपना होला लट्री पार्ने त। लोट्टो प्रोटो टोटो होइन गोर्खेहरू धेरै के भन्दा करोडौँ पारेर नेपाल जाने। तर धेरै चाहिँ अब त्यस्तो धेरै यही चिजमा क्रेजी पनि हुनु हुँदैन, तर भाग्य चिट्ठा हो होइन, यसो कोही कोही बेला काटिराख्नुपर्छ। परिगयो भने त सकियो त, गोर्खेको सपना सबै साकार हुन्छ त। म चाहिँ लोट्रो काट्ने ठाउँमा आइसकेको छु, तर मसँग क्यास पैसा छैन। तर यहाँ एटिएम छ, एटिएमबाट क्यास निकालेर लट्री काट्ने हो। मैले चाहिँ पैसा पनि झिकिसकेको छु। ल लोट्रो पनि आइसक्यो, अब लट्री पार्ने, त्यहाँदेखि नेपाल जाने।
ल साथीहरू, मैले चाहिँ लोट्रो काटिसकेको छु। अब फर्स्ट प्राइज पारेर नेपाल जानुपर्छ। तर लटरी फर्स्ट प्राइज नपरेसम्म सपना पुरा नहुने भयो कोरियामा। जोतिदा जोतिदा पैसै कता जान्छ जान्छ यार। ल म तपाईँहरूलाई यसको रिजल्ट चाहिँ अर्को भ्लगमा देखाउँछु। ल फेरि फर्किन लागेको, बस कुरेर बसिरहेको छु। बस 3-4 मिनट देखाइरहेको थियो। मेरो भ्लग हेरेर तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है त।